ओमको नमन। म सबभन्दा पहिला त के भन्न चाहन्छु भने, मैले पटक पटक भन्थेँ, हाम्रो नेपाली यो स्वामी रामदेव भन्थे, नेपाली रामदेव भन्थेँ मैले हाम्रो यदुजीलाई।
हल्ला नगरौँ है।
आज रामदेवकै रूपमा यहाँ देख्न पाउँदा धेरै खुसी लागेको छ। मैले एउटा किताब पढेको थिएँ हिन्दीमा, मनुष्य की सेवा ही भगवान की सेवा है। जो मनुष्य मनुष्य की सेवा करता है वो भगवान की सेवा करता है। भन्नको अर्थ मान्छेको सेवा न भगवानको सेवा हो। जो मान्छेले मान्छेको सेवा गर्छ त्यसले भगवानको सेवा गर्छ, त्यसले मेरो सेवा गर्यो भन्ने एउटा किताब पढेको थिएँ। मैले पनि त्यही बाणीलाई अमल गर्दै आएको छु। म पहिला मान्छेलाई के लेखेको हुँदो रहेछ, के रहेछ, कसो रहेछ, म मेरो जीवनको सानो कुरा बताउँछु। म कसरी अघि बढेँ, कसरी यहाँसम्म आउन सकेँ, म छोटकरीमा भन्न चाहन्छु। म 8 वर्षको हुँदा मेरो आमा बित्नुभयो। म 9 वर्षको हुँदा बुवा बित्नुभयो। अनि मेरो बुवाले इन्डियातिर बसेर आउनुभएको थुप्रै जजमान थिए। अब हाम्रो दाजुभाइहरू, म 14 नम्बरको हुँ। मेरो दाजुभाइ दिदीबहिनी 15वटा हुन्। अहिले 94 वर्ष दिदी छन्, म अब 88 वर्ष छिटो भनौँ म छु, अरू गइसके। अब जीवनमा धेरै कुरा देखियो, धेरै कुरा भोगियो। त्यतिखेर मलाई एउटा गुरुङले के भन्यो, हाम्रो दाजुभाइहरूले कसैले पनि त्यो लाइनमा बाबुको किताब पढ्ने यताउति गर्ने लागेनन्, कोही व्यापारतिर लाग्यो, कोही कता कता लाग्यो। एउटा गुरुङले मलाई के भन्यो भने, उतिखेरको जमानामा अब यो बाहुनहरूलाई औँसी पूर्णिमाको दिन नै हलो जोत्न हुन्छ भन्यो भने जोत्छ भन्नुभयो। त्यसको मतलब हामीले नजानेर त्यसो भनेको होला भन्ने मैले 9 वर्षको उमेरमा लेखेँ। अनि मैले पढ्नुपर्छ भन्ने मलाई विचार आयो। अनि पहाडमा त्यस्तो पढाइ यताउति पनि त्यस्तो हुन्थ्यो। मैले पढ्न सुरु गरेँ। मैले यहाँलाई एउटा कुरो के भन्छु भने, त्यो टुपी थियो मेरो लामो 9 वर्षमा, त्यो टुपी माथि भाटामा बाँधेर पढ्न लागेको त निद लाग्यो भने यस्तो गर्ने झट्का लाग्ने रहेछ, निदै हराउने रहेछ। अनि एउटा के भयो भने, यो मोटो जिउरो हुनेको पढ्न आउँदैन भन्ने सुनाइ गरेको थियो बेला। त्यो खनियाको पत्ताले जिउरो साफ गरेर पुरा रगत आयो। मैले त्यो पनि जीवनमा गरेँ। अनि मैले 13 वर्षको उमेरमा मैले एउटा न्वारन गर्न सक्ने भएँ। मैले सानैदेखि पैसा चाहिन्न, यो पैसा चाहिन्छ भन्ने शास्त्र पुराणमा कहीँ पनि छैन। मलाई पैसा चाहिन्न, भगवान्लाई किनेर पाइन्न, भगवान्लाई मनले चाहने गर्ने हो, मनले पूजा गर्ने हो, पैसाले पूजा गर्ने होइन। मलाई पैसा दिन पर्दैन भन्थेँ मैले। अनि त्यहाँका पण्डितहरूलाई रिस उठेछ, पैसा दिन पर्दैन भन्ने कुरा भयो। एक दिन मलाई सम्झाउने कोसिस गरेँ। अनि कुन शास्त्रमा कहाँ लेखाएको छ पैसा यति चाहिन्छ भनेर मलाई देखाऊ भने। अनि उहाँ मेरो आफन्तै पर्नुहुने
गरिसकेको छ मैले, गरिसकेको अगाडि
पैसा चाहिँदैन कहीँ भनेको छैन, यति स्वेच्छाले हो। पत्रम पुष्पम फलम जलम भनेको छ, पैसा कहाँ भनेको छ?
भइसकेको छ।
यति पैसा चाहिन्छ भेटी भनेको छ, कति पैसा भनेको छ? उहाँहरूको र मेरो कुरो मिलेन। मैले त्यस्तै त्यस्तै गर्दै गर्दाखेरि मैले ज्योतिषशास्त्र पनि पाएको, मैले देखेको कुरा सिक्न चाहेँ। मलाई देवीले यस्तो शक्ति दिनुभयो, जे आँटे पनि पुग्यो भनौँ। अनि म एउटा ज्योतिषमा पनि अनि यो लामा विद्या पनि सिकेँ मैले। मैले मेघमाला जप्थेँ, आँखा हेर्थेँ, हेराउने चढाउने गर्थेँ। मेरो गाउँको सबभन्दा ठुलो मान्छेलाई, मेरो उमेर 18 वर्ष थियो, बिमारी भएछ, 1 बजे त्यो बस्दा बस्दा यसो झरेर त्यहाँबाट बक्केपन, सबै सम्झना आउने बक्केपन। अनि मलाई बोलायो, मैले बेलुका बेलुका बोलाएर त्यो मेघमाला लगाएर यसो जपेँ। अनि आँखाले फोहोर जम्न आँखा हेरेँ मैले, मेरो मुखमा के आयो के आयो, 18 वर्ष उमेर थियो। अब मान्छे हुँदैनन्, मितारू साइनाले गुरुङ हुन्, मान्छे हुन्न भने। त्यस्तो बिमारीलाई मान्छे हुन्न भने म पनि मूर्खै हुम्ला, तर उमेर 18 वर्षको थियो। अनि भने निसी हिँड्ने, हेरानी चेला चढानी केही पनि गर्नु पर्दैन भने। उतिखेर त लामासामा भन्ने त केही पनि थिएन। अब झाँक्री फुलफुलाहरू पनि के के भन्ने, के के स्वस्ति शान्ति भन्ने। अनि त्यो बुढीमाउले के गरेछन् भने एउटा ज्योतिषलाई बोलाएर ल यस्तो यस्तो भयो भन्दाखेरि उसले स्वस्ति शान्ति के के गर्नुपर्छ गरेछन्। अनि फेरि लामा तपाईँहरूले सुन्नुहुन्छ, डाँडा खड्क सेता लामा पर्वतमा पर्छ होला, डाँडा खड्कको सेते लामा चिना लामा भन्ने ठुल्ठुला थिए, तिनीहरूलाई बोलाएछन्। तिनीहरूले पनि के के झारफुक यताउति गर्ने गरेछन्। डाँडा परेको बनस गर्ने हो, बासेको कुखुरा भाली चाहिन्छ भनेछन्। ल आज पूजा गरेछन्, झन् चाप्दै गयो। छठवाँ दिनको दिनमा मलाई बोलाउन पठाइन्, पाँचौँ दिनको दिनमा लो बाबु माइला त झन् झन् बिमारी हुँदै गयो, के गर्ने? अनि मैले के भने भने तपाईँसित पैसा थियो, गर्नुभयो, राम्रै भयो, कोहीसित नहेराइकन नचराइकन झन् मैले भनेको कुरा पुग्दैन कि भन्छ, मलाई मान्छे गर्नुहुन्थेन भने। त्यहाँबाट जस्तो अब के गर्ने बाबु भनेपछि वैतरणी भयो गर्ने भयो गरिदिनुहोस् भने। लु तैँले गरिदिनु पर्छ भने मैले आज रात पऱ्यो भोलि भ्याउन्न, अब मैले गर्दिनँ पछि गर्छु, के हुन्छ हुन्न भने। अनि सातौँ दिनको दिनमा गएर वैतरणी गर्ने, घरैबाट गाईको बच्ची लगाएर वैतरणी गर्ने। अब के हुन्छ बाबु भने अब केही पनि छैन। अब मैले सुरुको दिन भनेको थिएँ बिमार भएको 9 दिनको दिन 8 बजेसम्म केही हुन्न भनेको थिएँ। त्यस्तै समय परिस्थिति त्यस्तै हुँदै गयो। अनि त्यो बुढाको होस सबै आउँथ्यो बिचरा। अनि म गएर तिनको आराम बसेको, मलाई मुसारे परेर आँसु खसाले। अनि मलाई त्यो रुमाल निकालेर जेबबाट आँसु पुछेँ, माइला बा अब जाने बाटो सबैको तै त्यही हो, हाम्रो बाबाआमा नि वहीँ छन्, तिम्रो बाबाआमा नि वहीँ छन्, तिमी अहिले जाने हामी अलि पछि आउँछौँ भने। त्यसै गरी भने कसैलाई केही खान मन छ छैन भन्नुहुन्थ्यो, कसैलाई भेट्नु मन छ भन्ने। स्याङ्जाको दरम सिलबारी भन्नेमा उनको नातिनी थिइन्, हात देखाएको छैन, चिजकुमारी भन्ने तिनको नाम थियो। त्यो चिजकुमारी भन्यो भने अनि त्यहाँबाट छ लो माइली आमा उनलाई भोलि बिहानै मान्छे पठाइदिनु दौड्न सक्ने एउटा नन्देकामी थियो, उतिखेर गाडी घोडा केही थिएन, नन्देकामी घोडा दौड्ने जस्तो थियो, त्यसलाई पठाउनु, उसलाई ल्याएर माइलाबासित भेट गराइदिनु भने। उसले गएर आठौँ दिनको दिनमा ल्याएर भेट गराइदिएछ। अनि म 9 दिनको दिन केही हुन्न भनेको थिएँ 8 बजेसम्मको। मेरो कोठा यस्तो थियो, भन्सारको माथि त्यो कोठाभित्र कोही जान दिँदैन थिएँ, मैले आफै लिप्थेँ, आफै पूजा गर्थेँ, आफै जाप गर्थेँ। अनि त्यहाँबाट चाहिँ म त्यहाँ बसेर मलाई त्यो माला जप्न लाएँ। मलाई भगवान्ले के शक्ति दिएको थियो, के भयो, मैले के भने, अथवा के हुने हो भने म त अकमकै पऱ्यो, आफैले आफैले अनुसन्धान गरेँ। म त्यहाँ त्यस्तो गर्दै थिएँ, ध्यान गर्दै थिएँ। ल जमदार बुढोले त मऱ्यो बार्दियो भनेर आवाज आयो। ठ्याक्कै 8:15 बजे बिते। अनि त्यहाँबाट त मलाई त त्यो गुरुङको जात च्यान्डारो भन्छ, च्यान्डारोमा लगेछन्। अनि त्यहाँबाट त्यो बुढी माउले त्यो मान्छे त भगवान् हो, त्यो त भगवान् हो, यो त त्यस्तो हो यस्तो हो भन्न लाग्यो। अनि त्यहाँबाट जो छ त्यसै म त यताउता गर्दा उता गर्दा हावैमा जान्ने भएँ। म जान्ने हुँ कि होइन भन्ने मलाई पनि थाहा छैन। त्यहाँबाट फेरि दुई चारजनालाई त्यस्तै भयो, बच्चाहरूलाई त मैले छोए ठिक हुने भयो। त्यस्तै त्यस्तै गर्दा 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 म यो जजमान काममा पनि सबैका जजमान मेरा भयो भने पैसा मैले चाहिन्न भन्ने, झन् धेरै मलाई दिने, अरू पण्डितलाई नदिने। यो पण्डितले चाँडै घैँ गइदियो हुन्थ्यो कि के गर्थ्यो भने सराप गर्न लाग्यो। एक दिन मलाई एकान्त बोलायो, तैँले गाउँको थिति बिगारी भने कसरी भने। अनि अब जजमानलाई पैसै दिन पर्दैन भन्ने भनेर भने। अनि मैले भने तिमीहरू धेरै पढेका, मैले त बाबुले पुराना किताब पढेको, त्यो पुराना किताबमा यति पैसा चाहिन्छ भने कोही पनि थिएन। तिमीहरू नयाँ पढेका के के गरेका भने मलाई त्यसो भनेको अब कहाँ छ कसरी चाहिन्छ, मैले भन्दिनँ पैसा यति चाहिन्छ भनेर। निवेक त उठ्नु पऱ्यो नि भने, बाबुले पढाउनु भएपछि निवेकै चाहियो भने त भाट बोक्न जाऊँ न, हलो जोत्न जाऊ। त्यहाँबाट यसै गरी भने। अनि त्यहाँबाट त्यसो गर्दा गर्दै मेरो उमेर 22 वर्ष भयो। धेरै मान्छेलाई ठिक हो, मलाई त भगवान् सबैले भगवान् भन्न लाग्यो। राति सुत्ने निद पनि छैन, बिहान घुम्न खाने टाइम पनि छैन। बेलुका ल यो मेरो यस्तो हो कि यस्तो हो यो गर्ने भन्छन्, दिउँसो आजा पूजा। एक दिन मलाई त्यतिखेर नारायणको सत्यनारायणको पूजा गर्ने चलन थियो। सत्यनारायणको पूजा मलाई सातवटा एकै दिनमा पर्ने, माघ र फागुन वैशाखमा सातवटा आठवटा पऱ्यो। ती पण्डितलाई पठायो भने त्यसलाई किन पठाइस्, हामीले देखाएको थिएनौँ भने त्यस्तै त्यस्तै भयो। त्यस्तै हुँदा म एकदम आत्मीय थिएँ क्या, म कहिलेसम्म यसरी भने पुग्ने हो, कुन दिनदेखि मैले भने पुगेन भने त मलाई बरबरे पण्डित भन्छन्, के गर्ने होला कसो गर्ने होला। अनि मैले त्यो त्यतिखेर कर्मीको काम पनि गर्थेँ क्या, ढुङ्गा माटाको गाह्रो लगाउने। एउटाको घर बनाउनु लागेको थियो, अनि त्यो घरको माटो लिएर ढुङ्गाले गाह्रो लगाउँदै थिएँ। अनि एउटा मान्छे गएर यसरी हेऱ्यो, त्यो पर्वतको कङ्ग्रेसको एउटा गल्ला ओर्लेको थियो। मलाई त थाहा भएन, यसो हेऱ्यो तल माथि आएर, भाइ तल झर्न सक्छौ भन्यो, सक्छु भन्यो। अनि तल झर भन्यो, भर्याङ हाल्दै भन्यो, भर्याङ हालिदियो, तल झऱ्यो। यसरी हेऱ्यो, भर्ती हुन जाने भाइ भन्यो भने जाने भने क्या, केही पनि जाने भने। अनि भोलि बेलुका 7 बजेसम्म यो पुतली बजारमा, स्याङ्जाको पुतली बजारमा त्यहाँ जम्मा हुने भने हुन्छ भने, पैसा त मसित जतिखेर पनि थियो, मैले पैसा चाहिन्न भन्थेँ, झन् धेरै दिन्थेँ, चाहिन्छ भने दिँदैन। अनि मैले फेरि यो माघको औँसीमा गुरुङको वर्ग फेर्ने, तिनीहरूले जन्तर लगाउँथे। मैले त्यो माघे औँसीमा 300 जन्तर बनाउँथेँ त्यतिखेर, पहिल्यैदेखि बनाउन लागेको 300 जन्तर बनाउँथेँ। त्यो गुरुङहरूले सबैले जन्तर लगाउन आउँथे। कसैलाई पुगेन भने मलाई किन बनाइदिनुहोस् भन्थ्यो, अब त्यो कल पनि गरिहाल्थ्यो। त्यस्तै त्यस्तै हुँदा आत्तिको जाने भनेको जाम भनेर गइयो। 67जना त्यहाँबाट भर्ती हुनेलाई गइयो। मेरा साथीहरू पनि मेरा पछि लाएर गयो भनौँ, कोही नौतो नफाल्यो, कोही उसो पुगे। 67जनामा 3जना पास भएको रहेछ। एउटा आसाम राइफलमा, म 9 इयरमा, एउटा थर्ड इयरमा भर्ती भइयो। तिनवटा लडाइँमा पडियो, दुःख गरियो, के अरे अरू 1962को 63 62 सालको लडाइँमा त्यहाँ पानी सानी केही पाइँदैन थियो। लडाइँ भयो, भागाभाग भयो। हामी त्यस्तै लड्ने विचारमा थिएनौँ, इन्डियाको फौज लड्ने विचारमा थिएन। 5 दिन भारी बोकेर आफ्नो सामान बोकेर गएको, जारले फालिदिन्थ्यो, सास बढ्थ्यो, त्यहीँ बस्दै जाँदा स्या स्या त्यहाँ कुक्रो बस्थ्यो। त्यस्तो जग्गा लडाइँ पऱ्यो। पानी खान मन लाग्यो भने त्यो हिम जमेको हिम क्या, त्यो राइफलले यसरी हानेर तोडेर चाट्ने हो, खानु केही छैन। 10 केजी 8 केजी खान पाइएन। 9 दिनको दिन भुटानको बाटो इन्डियाको आर्मी सबै भागेर भनौँ आएको थियो। भुटानको राजाले के गरेको छ भने एक पाउ चामल दिने क्या, सबैलाई एक एक पाउ चामल दिने दिए। अब त्यो चामल कहाँ चाहिँ चबा कता कता चबा थाहै भएन। अनि त्यहाँबाट जो छ पैसा थियो फेरि, त्यतिखेर जेबमा पैसा थियो, किन्ने केही पाइँदैन थियो, अलिअलि बिस्कुट दियो, त्यसै साथ भयो। त्यस्तै तिनवटा लडाइँमा लडियो। अनि त्यहाँबाट जो छ अहिले यो रूपमा तपाईँहरूको सामने दुखिँदाखेरि देखिँदाखेरि उभिँदाखेरि मलाई कतै मेरो दोस्रो जन्म त होइन भने जस्तो पनि लाग्यो। अनि म यहाँ घर आएर गाउँमा आएर अब यो गर्ने हो भने त फेरि मलाई बसी खानु हुन्न भनेर केही गर्दिनँ भन्दा एउटा मुवा मुवा भन्थे डम्बर बहादुर मल्ल मन्त्रीको भाउजू, हाम्रो मैयासित क्या चिनाजानी भएको, मैले टिभी लिएर आएको, पहिला कोही टिभी थिएन, टिभी हेर्दा आउने उहाँले सँगै बस्ने चिनाजानी भएर छ। उनले 2 बजे मलाई फोन गरिन्, क्याप्टेन साहब मेरो नाति त रोएर दुध पनि खान्न, उसले रोएको रोएको छ, रुन नि मान्दैन, केही गर्ने केही गर्दैन, हजुरकहाँ पठाउँछु भने। किन पठाउनु मसित भने। अनि मलाई होला श्रीमतीले भनिन् होला जाने छ भनेर, कसले भन्यो भन्ने भयो भने। अनि त्यहाँबाट पठाएँ 2 बजे, रुँदै लिएर आएँ बच्चालाई, ल्याएर काखमा राखेर त्यो माथि उसमा भर्खरै घर बनाएको थियो, त्यसै दुध खुवाउन लाउ, दुध मुख हालिदेऊ त भनेर सरम माने ढाकेर गएर मैले त्यहाँ फुफू गर्दा त्यहीँ ठिक हो क्या, बच्चा त्यतिखेर ठिक हो। डाक्टरसित ल दबाई खाएको के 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 भने। अनि त्यहाँबाट मैले हात जोडेर कि मुवालाई नि भने तिमीलाई नि भने, त्यसले यस्तो चाहन्छ नभन्नु है भनेर भने, यजमानी काम जान्छ है पनि नभन्ने भने।
अनि त्यो पैसा चाहिन्छ भन्ने कहाँ किन कसरी भने क्या मैले दुध मिलाएर म गएँ बनारसमा। अहिले बन्यो नयाँ किताबमा कति पैसा भन्दो रहेछ त भनेर त्यहाँ गएर नयाँ किताब सबै किसिमको किने, कहीँ पनि यति पैसा चाहिन्छ भन्ने छैन। पण्डितजीहरूलाई मैले जहाँ पनि कहिले कहिले भन्छु कि त्यसो भएको हुनाले जो छ त्यो मान्छेको लेखन त हो, जहाँ जहाँ लेख्नु भन्छ। मान्छे भनेको जतिखेर पनि हार खानु हुँदैन, जस्तै परे पनि हार खानु हुँदैन। मैले त्यो लडाइँमा लडेका मान्छेहरूलाई सबैले छोडेर जान्थ्यो, मैले सबैले उचालेर अहिले पञ्चायत लिएर आएको। खुट्टामा अझै टेकेर पनि हिँडियो, कतिलाई उचाले। त्यस कारणले जो छ मैले यहाँ आउँदाखेरि अघि नै यहाँ धेरैले भनिसक्नुभयो, मेरो 84 पूजामा मैले 25-25 हजार रुपियाँ दिन्छु भनेर धेरै मठ मन्दिरलाई छुट्याएको थिएँ। मैले यहाँ पैसा त हालेर आएको थिएँ मठ मन्दिरमा, मतलब उ गर्ने भनेर यहाँ मैले त्यो छुट्याएर आएको थिएँ। पहिले हाम्रो गुरुले भन्नुभयो यहाँ बटुहरूले त खानै पाएन सर भनेर फोन गर्नुभयो। मैले 10 बोरा चामल र 1 बोरा आलु, 10 किलो भुजा र 10 किलो चिउरा होइन हजुर, त्यो ल्याएर यहाँ दिएको थिएँ। उहाँले फेरि यस्तो गर्नुभएको थियो। मैले यहाँलाई यहाँ ल्याएर 1000 ल्याएर गएको थिएँ, त्यो याद थियो मलाई। अनि यहाँ फोन गर्नुभयो, यस्तो यस्तो गर्नुभयो। अनि पछि म यहाँ आउँछु भनेर आउँदाखेरि ओमकार जानुभयो, गाडीमा लिएर आउनुभयो, भवानी जानुभयो, उहाँहरूसित म गाडीमा आएँ। अनि यहाँ आएर मैले यहाँको मलाई स्वागत गरेको त्यो भजन कीर्तन गरेर फुल बसाएर गरेको त्यो मैले सपना पनि त्यही देख्छु अचेल। मलाई त्यस्तो स्वागत गरेको ठाउँ म त्यहाँ जानुपर्छ भन्ने मलाई लागिरहेको छ। र यहाँ म आएँ, आएर म आजीवन सदस्य बनेँ, अघि नै भनिसक्नुभयो 51,000 दिएर। अनि बिचबाट कसले म्याडमलाई नि बनाउनु पाएँ भन्ने कुरा गर्यो, ल हुन्छ बनाउनुहोस् भने। अनि 51,000, 51,000 155 हो कि क्या त्यस्तो गरेर म चाहिँ आजीवन सदस्य बनाइयो। अनि मैले यहाँ जस्तो पवित्र ठाउँ, यहाँ जस्तो सक्रियता मन्दिर मठ मन्दिर धेरै ठाउँमा छन्, मैले धेरै ठाउँमा सहयोग पनि गरेको छु। यहाँ यति सक्रियता, यस्तो राम्रो भावना भएको मैले कहीँ पनि पाएको छैन, साँच्चै गरी भन्ने भने। मैले मठ मन्दिर, मैले अनाथ आश्रम, वृद्ध आश्रम, सबैको आश्रमहरूमा म धेरैमा गएको छु, धेरैमा सहभागी भएको छु। त्यस कारणले जो छ म यहाँलाई अर्को कुरा पनि भन्न चाहन्छु। त्यो सङ्कटकालको टाइममा अलिकति पैसा जेबमा हालेर म बाटामा घुम्थेँ। कोही मान्छे खाना नपाएर, गाडीको भाडा तिर्ने पैसा नपाएर त्यसो पल्टेको हुन्थ्यो। अनि मैले उसलाई उठाउने, कहाँ घर हो, उसले सर्लाही भन्छ त्यो गर्ने, कति लाग्छ भाडा पैसा दिने। अनि खाना खाइ खाएको छैन, 3 दिन भयो हजुर खाएकै छैन भने पकिया मान्छेलाई। एक दिन हाम्रो वडा अध्यक्षले, सर हजुरले कतिलाई सक्नुहुन्छ म गर्छु नि, कोही कोही ठाउँमा त तिमीले त माइनोरिटी उठाउनुपर्छ, सबैको राय लिनुपर्छ, बजेट छुट्याउनुपर्छ, मेरो त जेबमा चाहिँ दिइहाल्छु नि। मैले त्यही भन्थेँ। एक दिन त्यो हाकिमचोकको कुरा हो, दुईजना बिचरा बुढाबुढी लडिराखेको क्या त्यो पेट्रोल पम्पको आडमा। अनि यसो हेरेको त ऊ पनि थिए, वडा अध्यक्ष पनि थिए, ऊ पनि थिए। अनि त्यहाँबाट जो छ हामी दुइटैले हेऱ्यौँ, मैले उसलाई उठाएर घर कहाँ हो भनेको त सर्लाही हो भन्यो। खाना खाएको छैन, खाएको छैन, खाना खाने पैसा ल र। अब एउटा कुरा मेरोमा एउटा कमजोरी भनौँ कि सही भनौँ, कसैले लामो भयो गाह्रो नमान्नु होला है। अनि कसैले खाना माग्यो भने, भिख माग्यो भने मैले पैसा दिन्न हजुर, हात नगर्नु न, त्यही भएर मैले साफा नल्याउने हो क्या,
होइन, ठिक छ, ठिक छ।
पछाडि जस्तो के के गर्ने क्या।
ठिक छ, ठिक छ, ठिक छ। रमाइलो छ, रमाइलो छ। आज रमाइलो गर्ने दिन हो। अँ
अनि
अँ
अनि अब नबोलौँ है।
हस् हस्।
अनि त्यहाँबाट के भयो भने उतिखेर कहाँ पाइन्छ र खोजेर ल्याएको नि। अनि के भयो भने सुन है, अब नबोलौँ। खाना नपाउनेलाई मागेर हिँड्छ भने यसो हेर्छु, यसले सदुपयोग गर्छ कि उ गर्छ भने म त्यो त्यस्तै किसिमकोलाई जा भनिदिन्छु। पक्का त्यस्तो छ भने ल आइज भने हातमा समातेर लगेर बसेर ऊ होटलमा राखिदिने। यसले जे खान्छ माछा मासु छोडेर, रक्सी छोडेर जे खान्छ दिनु, पैसा म दिन्छु भने। मैले अहिले पनि त्यही गर्छु।
मैले कसैलाई हेरेर माग्यो भन्दैमा पैसा दिन्न हजुर, मेरो आदत त्यो नराम्रो छ क्या। अनि त्यस्तै त्यस्तै गर्दाखेरि अब अहिले यहाँसम्म भयो। अब अहिले जो छ साँच्चै भन्ने भने मेरो जेबमा 1 लाख रुपियाँ भयो भने त्यो कहाँ दिने होला भनेर फुलफुल लाग्छ। मैले कसैलाई सोधिनँ। अब देख्नुभयो क्या यहाँ मैले 1 लाख कहाँ दिएँ हुन्थ्यो कि भन्नुभन्दा किन दिनु पऱ्यो त्यो त भनिहाल्छ नि होइन, सबैलाई थाहा नि महिला दिदीबहिनीहरूलाई किन दिनु पऱ्यो भन्छन्। पहिले गएर दियो गऱ्यो अनि आयो मैले त्यहाँको त्यो दिन्छु भन्छु, यही सोध्नुहोस्। अब कसलाई सोध्ने होइन हजुर? मैले कसैलाई ऋण लगाइदिएको छैन, कसैसित उ गर्नु परेको छैन।
पौरु
भगवान्ले मलाई दिएको छ, सबै कुरा दिएको छ, पुर्याइदिएको छ।
आफ्नो पलेर पौरु बनाएको
मैले बाउको सम्पत्ति पनि केही गरेको छैन, छोरालाई पनि टङ्गै बनाइदिएको छु। गोरु खाँचुलाई किन पैसा दिनु पर्यो, गर्छन् खाँचु। त्यस कारणले जो छ हामीले जो छ यो मैले अघि नै भने, मनुष्यकी सेवै भगवान् हो। मान्छेले मानवको सेवा गर्ने हो, भगवान्को सेवा गर्ने भनेकै मान्छेको सेवा गर्ने हो।
भगवान्।
मान्छेलाई यसो गर्दा पछिल्लो मुलुकी लाग्छ, बल राम राम भनेकै गर्छ, त्यो होइन। मान्छेको सेवा गर्ने, मान्छेको हुँदा सबै कुरा हुन्छ।
आफू सबै धर्मसँग मानवको अपमान
अब म एउटा कुरा अर्को कुरा पनि भनिहालौँ। अस्ति भर्खरै हो, हाम्रै मेरो भान्जा उहाँ मेरो मामाको छोरीको छोरा हुनुहुन्छ। अब उहाँ आज कस्तो परेछ भने एउटा ओमकारजी बिहानै लिन जानुभयो, अनि आज यता आएको त नारायणजी भेट हुनुभयो, अनि आज उता गर्दा इन्द्रजी भेट हुनुभयो। अब तिनवटा भेट भएपछि मेरो काम बन्यो भन्ने
इन्द्र खै इन्द्र इन्द्र
ओम ओम भन्नु पऱ्यो, नारायण भन्नु पऱ्यो, इन्द्रजी एक जय हो, अनि तिनटै जय भने हामी त बस्यो। अझ उहाँको भाइ आउनु, शिव भाइ होइन, भाइ आउनुभयो, अनि मसित आउनुभयो घर। अनि घर आउनुभयो र बस्यो, बातचित गरियो। मामा अहिले के वडा अध्यक्ष कि के अरे
को अरे?
शिव क्या
ए शिव नै, शिव वडाध्यक्ष होइन, त्यो कुम्दीकोट मन्दिरको भजन टोलीको चाहिँ नि अध्यक्ष।
मण्डली
अनि उहाँ आउनुभयो। अनि मामा मेरो एउटा चिना बनाइदिनु, टिप्पणी उठाइदिनु, मेरो यो यो छ, मलाई एउटा चिना बनाइदिनु पऱ्यो भनेर। अब उहाँ म इन्डियातिर जाँदा भन्छु जन्माउनै भएको थिएन, उहाँले आएर मलाई चिना बनाइदियो भन्नुहुन्छ। मलाई के भन्नुभयो भन्छ, मैले त जान्दिनँ। होइन हजुर जान्नु त बनाइदिनुहोस् भनेर एउटा टिप्पणी उठाएर दिनुभयो। ल बनाइदिनुहोस् मामा भनेर। भान्जा मैले बनाउन, अब एउटा बनाऊ भन्छ, उसले पनि बनाउँछ, उसले पनि बनाउँछ, उसले बनाउँछ। म कामै त्यही हुन्छ फेरि, त्यो पैसा यति लालची हुन्छ कि त्यहाँ पैसा आएछ भने हजुरले पनि टुक्रो जानुहुन्छ। त्यस कारण जो छ म त्यो नबनाऊ भन्छ भन्यो भने लेखेर छोड्नु भएको छ, मैले बनाएको छैन हजुर। त्यसो भएर तपाईँलाई कसले भन्यो भनेर उहाँको बाउ धेरै ठुलो पण्डित हो, लौसेवटा पण्डित भनेपछि धेरै सबैले माने पण्डित हो। मेरो बाबाले भन्नुहुन्थ्यो त्यो मान्छे यस्तो छ, त्यसले जे भन्यो त्यही हुन्छ, त्यसले यस्तो गर्छ यस्तो गर्छ भन्नुहुन्थ्यो, तपाईँले बनाइदिनु पऱ्यो भन्नुभयो।
सुनि हाल्छु त्यतिखेर
मैले सबै कुरा छोडेको कुरा फेरि गर्छु भन्नु। अब अहिले 40 वर्ष, अहिले 60 वर्ष भयो छोडेको, अब म गर्छु भनेर लाएर भएन, मैले हुन्न भन्छ भने फेरि पनि लेखेर छोड्नु भएको छ, त्यो सिरामा हालेको छु तिनीहरूलाई। त्यस कारण जो छ अहिले अलिकति धेरै गन्थन गरियो। जीवनमा के के बेहोर्न पर्छ, के के हुन्छ। म यदि दुःख नगरेको भए, यदि पवित्र आत्मा एउटा अहिले हाम्रो भवानीजीको यहीँ भाइ हुनुहुन्छ, के अरे बालकृष्ण होइन, उहाँलाई मैले उनको हातमा 1,61,000, यो कुरा भन्नुपर्ने छ, 1,61,155 रुपियाँ मैले उहाँलाई पैसा समाउनुहोस् भन्दा समाउनु भन्नुभयो। अध्यक्षलाई देऊ, उसलाई देऊ, उसलाई देऊ भन्नु। अनि मैले 1,61,155 रुपियाँ बोलेर डोरमणि मुख्यमन्त्रीको हातबाट प्रमाणपत्र लिएँ, पैसा लगेको थिइनँ। अनि बिहान उठेर त्यो पैसा लिएर गएँ। अनि मैले उहाँ गएर उहाँलाई बालकृष्णजीलाई यो पैसा समाउनुहोस् भन्दा हुन्न भन्नुभयो। सुहाउन अध्यक्षलाई देऊ भनेर चिनेको छैन, सचिवलाई मैले चिनेको छैन, कोषाध्यक्षलाई मैले कसैलाई चिनेको छैन, मैले चिनेको हजुरै मात्र हो भने मञ्चमा थिएँ, उहाँ पनि मञ्चमा नै बस्नुभयो। उहाँले समाउनै मान्नु भएन, उहाँको हातबाट मैले माइक समातेँ। अनि मैले ल हजुर, मैले हिजो डोलमा म आज रातभरि सुतेको छैन, निन्दै लागेन, रातभरि सुतेको छैन।
किनभने हिजो मैले यहाँ 1,61,155 रुपियाँ बोलेको हो, पैसा थिएन। मुख्यमन्त्रीको हातबाट प्रमाणपत्र लिएँ, त्यो प्रमाणपत्र सिरामा राखेँ अनि सुतेको मैले त्यो पैसा दिन नसकेँ। म यताउति भएँ, मेरो परिवार दिएन, त्यो त म अपराधी हुन्छु। ओहो, त्यही याद आउँछ, म त निदै लागेको छैन। अब यो पैसा लिएर आएको पण्डितले समाउँदिनँ भन्नुहुन्छ भने। अनि यसो हेरेँ, ए हुन त अब यहाँ 1 2 3 4 15वटा जना, यहाँ 15 जना हुनुहुन्छ। यति पैसा दिन्छु भन्ने, हात्ती घोडामा चढ्ने, अबिर जात्रा गर्ने, घरै गएर श्रीमान र श्रीमतीलाई हात्तीमा चढाउने, घोडा चढेर लगेर उहाँ मन्दिरमा राख्ने, यति दिन्छु भने फुलमालाले अबिरले पूजा गर्ने, दिनै नपर्ने। त्यस्ता मान्छे यहाँ 15 जना रहेछन्, अरू पनि हुलान्। म नाम लिन्न है हजुर भने। अझ भने तपाईँलाई कसैले कर लगाएको होइन, तपाईँ स्वेच्छाले बोल्नुभएको। बोलेर दिन्न भने त्यो मान्छे मऱ्यो भने, त्यसको परिवारले त्यो पैसा दिएन भने त्यो अपराधी हो, त्योभन्दा ठुलो अपराधी कोही पनि हुन्न, त्यो अपराधी हो। कसैले कर लगाएको भने अनि सबैले ताली लगाए। अनि मैले त्यो पैसा भर फर्केर लो बालकृष्ण लो पण्डितजी अब समाउनुहोस्, यो अभियान चलाएको हजुरले नै हो, यो पैसा हजुरले नै लिन लाग्नुपर्छ। यो बनेन भने त्यो जो छ मैले हजुरको कठालो समाउने, त्यही भनेको मैले हजुरको कठालै समाउने भने। सबै हेरे, हेरे भरे भयो। त्यस्ता 11 अरू सधैँ बस्यो, आज मात्रै बोलेर हो र, हिजो अस्ति बोलेर मात्रै भाइ सुन्नु, तपाईँलाई म फौजी भन्ने थाहै छैन।
होइन, ठिक छ, ठिक छ। कुरा त्यसो हो नि, फौजी भन्ने थाहा नभएर।
अनि त्यहाँबाट जो छ ल अब यो पैसा हजुरले समाउनु भयो। पैसा समाएपछि भोलिपल्ट मञ्चमा आएर भन्नुभयो, म त पहिले बसिसकेको थिएँ। त्यहाँबाट उहाँले भन्नुभयो क्या, लो भक्तजन सबैको मेरो ओमको नमन, म आज रातभरि सुतेको थिइनँ, निदै लागेन, सुतै छैन, मेरो इज्जत बचाउने हजुरहरूको हातमा छ। केपी शाह नि हजुरको सामने कठालो समाउँछु भन्नुभएको थियो, उहाँले मुखले मात्रै होइन हातैले समाउनुहुन्छ, त्यही शब्द बोल्नुभएको थियो भाइले। अनि एक दिन फेरि एक दुई महिना 3-4 महिना पहिले मेरो घरको वरिपरि आएर घुम्नुभएको थियो, म घरै थिइनँ। उताबाट आएको त मलाई भेट्नुभयो, केपी शाह हजुर बुवा नमस्कार भन्नुभयो। नमस्कार, म हजुरलाई भेट्न आएको हजुर किन भने त मैले एउटा सङ्कल्प गरेको छु, हजुरलाई नभनिकन त्यो काम गर्दिनँ मैले। हजुरको आत्मा पवित्र छ, मुख पवित्र छ, भनेको कुरा नै हुन्छ। त्यही भएर हजुरलाई मैले एउटा सङ्कल्प लिएर आएको छु, मैले कसैलाई भनेको छैन, हजुरले हुन्छ भन्यो भने बल्ल भन्छु भन्नुभयो। अनि के होला त नि भनेको त त्यो 30 फिट औलो अष्टधातु, मैले 21 भनेर लिएर गएको, 22 किलो अष्टधातु, त्यो अष्टधातुको बनाउने उसमा वरिपरि 108वटा शिवलिङ्ग राख्ने भनेको मनले अर्पण त गरेको छु, भन्न मन सकेको छैन कसैलाई। के गर्नु मैले नभने तपाईँ मुख पवित्र छ, तपाईँ आत्मा पवित्र छ, ल भन्नुहोस् भने मैले एउटा मेरो बल्ल बनाउनुहोस् भनेपछि हुन्छ भनेर जानुभएको, त्यो अझै तयार भइसकेको छैन। त्यस्तो त्यस्तो हुन्छ, धेरै गन्थन गर्यो, क्षमा गर्नु होला। तर यो जो छ यो घन्टा, एक घन्टा त मैले 10 मिनट लगाए जस्तो छैन, फेरि घन्टाको होला त्यो। अनि त्यसबाट सबै भक्तजनलाई मेरो धेरै धेरै ओमको नमन। अब 88 वर्षको युवाको 88 वर्ष छिटो भन्ने, मलाई कसैले बुढो भन्ने होइन।
अँ, छिटो। उम्।
अब सुन्नुहोस् है, सुन्नु, मलाई कसैले उसले पनि बुढो भनेर कहाँ बुढो भन्छ नि, ऐ भन्नु, ऐ भन्नु, कति बोल्यो सुन्नुभयो, कति बोल्यो भने।
ओइ।
अब हेर्नु, यो मैले किन भनेको भने लो त्यो यहीँ कल्पना हाँस्नुभएको छ धेरै, बुढी भई बुढी भई उसले नि भन्ने भन्छ, म त बुढी भन्छु भने रातभरि निद्रा लाग्दैन। हो कि होइन ल भन्नु, किन बुढो भन्ने, म केमा कमी छु र? भन्छ 8 लाख मैले बसिनँ दादा। त्यस कारणले बुढो भन्ने होइन, 88 वर्ष छिटो आयो भन्ने है। ल सबैलाई धेरै धेरै मेरो तर्फबाट आशीर्वाद, धन्यवाद हजुर, धेरै फटाइयो।
ल।
यो धेरै दिन भयो फौजी मैले कलामा नलागेको, आज पाएँ, धन्यवाद।